ठूला र पुराना भनिएका प्रमुख दलमा आएको विभाजन र टिकट वितरणमा देखिएको गुटगत राजनीतिको फाइदा यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीमा जाने देखिएको छ। जेनजी विद्रोह पछिको परिवर्तनलाई आत्मसात गर्न नसकी यथास्थितिमा अघि बढेको नेकपा एमाले अनि जेनजी विद्रोहको जगमा नीति र नेतृत्व नै परिवर्तनको नारासहित अघि बढेको नेपाली कांग्रेसमा भएको विभाजनको फाइदा नयाँ शक्तिका रूपमा उदाएको रास्वपालाई पुग्ने देखिन्छ। कांग्रेसको विभाजन, एमाले भित्रको गुटबन्दी र त्यसको प्रत्यक्ष अप्रत्यक्ष प्रभावले रास्वपालाई फाइदा पुग्ने पक्का छ। उता मधेस केन्द्रित दलहरू एकीकृत हुँदै संघीय लोकतान्त्रिक मोर्चा बनाएर चुनावी रणनीतिमा जुटिरहेका बेला रास्वपाले मधेस फेसका बालेन शाहलाई मधेसको मत तान्नका लागि भरपूर उपयोग गर्नेमा दुई मत रहन सक्दैन। नेपाली कांग्रेस नेपालको लोकतान्त्रिक आन्दोलनको मुख्य वाहक दल हो, तर यही दल पछिल्लो समय नेतृत्व संघर्ष, कार्यशैलीप्रतिको असन्तुष्टि र पुस्तान्तरणको असफलताका कारण गम्भीर विभाजनमा पुगेको छ। पार्टीभित्र सुधार र रूपान्तरणको माग उठाउने समूह र यथास्थितिवादी नेतृत्व बीचको टकराव अन्ततः संगठनात्मक फुटमा परिणत हुँदा कांग्रेसको चुनावी क्षमता कमजोर बनेको छ। अन्य दलहरू निर्वाचनमा लागिसक्दा पनि कांग्रेस आन्तरिक कलहको सेरोफेरोमा निर्वाचन आयोग र सर्वोच्च अदालततिर धाइरहेका छन्। विगतका निर्वाचनहरूमा कांग्रेसले मधेस, पहाड र सहरमा आफ्नो आधार कायम राख्न सकेको थियो, तर अहिलेको विभाजनले त्यस आधारलाई नै हल्लाइदिएको छ। कार्यकर्ता अन्यलमा छन्, मतदाता निराश छन् र नेतृत्व आपसी आरोप प्रत्यारोपमा सीमित देखिन्छ। यस्तो अवस्थामा कांग्रेसको परम्परागत भोट ब्याङ्कको ठूलो हिस्सा विकल्प खोज्ने दिशातर्फ मोडिनु स्वाभाविक देखिन्छ। यही विकल्प खोज्ने मनोविज्ञान रास्वपाका लागि अवसर बन्ने पक्का छ। नेकपा एमाले अर्को ठूलो शक्ति हो जसले संगठनात्मक संरचना बलियो बनाएको दावी गर्दै आएको छ, तर बाहिरबाट जति सुदृढ देखिए पनि भित्रबाट एमाले पनि गम्भीर समस्याबाट मुक्त छैन। गुटबन्दी, नेतृत्वमा सीमित अनुहार र निर्णय प्रक्रियामा पारदर्शिताको अभावले पार्टीभित्र असन्तोष बढिरहेको छ। उम्मेद्वार छनौटदेखि नीति निर्माणसम्म सीमित नेताहरूको घेराभित्र निर्णय हुनु, नयाँ पुस्तालाई नेतृत्वमा उकास्न अनिच्छा देखिनु र आलोचनालाई दबाउने प्रवृत्तिले एमालेको छविमा दरार ल्याएको छ। यसले खास गरी शिक्षित युवा र सहरी मतदातालाई विमुख बनाएको छ। कांग्रेस कमजोर र एमाले जडतामा फसेको अवस्थामा नयाँ शक्ति उदाउनु राजनीतिक नियम नै हो। त्यसैको फाइदा रास्वपालाई जान सक्छ। रास्वपा सुरुवातमा वैकल्पिक राजनीतिको नारा बोकेर उदाएको दल हो। भ्रष्टाचार विरोध, सुशासन, पारदर्शिता र नागरिक केन्द्रित शासन यसको मुख्य एजेन्डा बने। सुरुमा धेरैले यसलाई अस्थायी हल्ला ठाने, तर पछिल्ला घटनाक्रमले रास्वपा केवल हल्लामा सीमित छैन भन्ने देखाएको छ। जेनजी आन्दोलनपछि रास्वपाको राजनीतिक माहौल झनै तातिएको छ। युवा पुस्ताको आक्रोश, रोजगारीको संकट, शिक्षा र स्वास्थ्यप्रतिको असन्तुष्टि र पुराना दलप्रतिको अविश्वास रास्वपाको पक्षमा गएको छ। सभापति रवि लामिछाने हिरासतबाट मुक्त भएपछि पार्टीले सहानुभूति र समर्थन दुवै पाएको देखिन्छ। यसमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनसँगको राजनीतिक समीकरणले थप ऊर्जा थपेको छ। मधेस प्रदेश परम्परागत रूपमा मधेस केन्द्रित दलहरूको आधार क्षेत्र हो। जनता समाजवादी पार्टी नेपाल, जनमत पार्टी, राष्ट्रिय मुक्ति पार्टी नेपाल, नेपाल सद्भावना पार्टी जस्ता दलहरूको राजनीति मधेसमै केन्द्रित छ। विगतमा यी दलहरूको मुख्य प्रतिस्पर्धा नेपाली कांग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीसँग थियो, तर यसपटक तस्बिर बदलिँदैछ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन माघ 4 गते मेयर पदबाट राजीनामा दिएपछि उनी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका वरिष्ठ नेता बन्ने र आगामी प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार हुने तयारीमा छन्। आफ्नो पहिलो संसदीय राजनीतिक यात्रा उनले पुर्ख्यौली थलो मधेसबाट सुरु गर्न लागेका छन्। महोत्तरी घर भएका बालेन माघ 5 गते मधेस प्रदेशको राजधानी जनकपुर झर्दैछन्। रास्वपाले बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सार्दै मधेसबाट पहिलो प्रधानमन्त्रीको नारासहित चुनावी अभियान जनकपुरबाट सुरु गर्नुलाई रणनीतिक रूपमा हेरिएको छ। बालेनको यो कदमले मधेस केन्द्रित दल र नेकपा एमालेका नेताहरूमा एक किसिमको त्रास र असहजता पैदा भएको टिप्पणी भइरहेको छ। बालेनको लोकप्रियता, युवामाझको क्रेज र मधेसी पृष्ठभूमिका कारण मधेसमा रास्वपाले उल्लेख्य फाइदा लिन सक्ने आकलन गरिएको छ। 2079 को निर्वाचनमा रास्वपा मधेसमा कमजोर देखिए पनि हालको राजनीतिक परिस्थितिमा कांग्रेसको विभाजन, एमालेको आन्तरिक संकट र जेनजी आन्दोलनपछि बनेको माहौलले रास्वपाका लागि अवसर सिर्जना गरेको छ। यही कारण बालेनलाई मधेसमा उतारेर रास्वपाले आफ्नो कमजोर आधार क्षेत्र मजबुत बनाउने रणनीति अपनाएको देखिन्छ। समग्रमा बालेनको मधेस प्रवेशले मधेस र राष्ट्रिय राजनीतिमा नयाँ बहस, नयाँ प्रतिस्पर्धा र नयाँ शक्ति सन्तुलनको संकेत दिएको छ। मधेसको राजनीतिलाई मजबुत बनाउनकै लागि बालेनले रास्वपाले झापा क्षेत्र नम्बर 5 मा ल्याउने तयारी समेत गरेको छ। मधेसमा रास्वपाले घण्टी बजाउने सबै खाले रणनीतिलाई अघि सारेको छ। घण्टीको यो ध्वनि मधेसवादी दलका लागि चेतावनी पनि हो र आत्मसमीक्षाको अवसर पनि हो। 2079 को प्रतिनिधि सभा निर्वाचनमा रास्वपा मधेसमा कमजोर देखिएको थियो। 32 निर्वाचन क्षेत्रमा उसका उम्मेद्वारहरू कतै पनि निकटतम प्रतिस्पर्धीसम्म पुग्न सकेनन्। कुल मतदाताको हिसाबमा रास्वपाले मधेसमा एकदमै कम मत पाएको थियो। धेरै ठाउँमा जमानत जफत भयो, संगठन कमजोर देखिएको थियो। त्यसैले पनि यसपटक रास्वपाको शक्ति मधेसमा लाग्न थालेको छ। तर राजनीति सधैँ स्थिर हुँदैन। तथ्याङ्कले विगत देखाउँछ, भविष्य होइन। त्यो निर्वाचन ताका रास्वपा नयाँ थियो, संगठन कमजोर थियो र स्थानीय सञ्जाल न्यून थियो। अहिले परिस्थिति फरक छ। पार्टीप्रति चासो बढेको छ, युवाहरू संगठित हुँदैछन् र सामाजिक सञ्जाल मार्फत प्रभावकारी प्रचार भइरहेको छ। यदि मधेसवादी दलहरू पुरानै शैली, पुरानै नेतृत्व र सीमित एजेन्डामा अडिग रहे भने नयाँ मतदाता उनीहरूतर्फ फर्किने सम्भावना कम देखिन्छ। मधेसका युवाहरू पनि अब केवल पहिचानको राजनीति होइन, रोजगारी, शिक्षा र सुशासन खोजिरहेका छन्। त्यसमा पनि रास्वपाले मधेस फेस राजनीतिलाई आफ्नो रणनीति बनाउँदै निर्वाचनका बेला बालेन शाहलाई मधेसमा बढी उपयोग गर्नेछ। रास्वपाका लागि अवसर जति ठूलो छ, चुनौती पनि उति नै गम्भीर छ। कांग्रेस र एमाले कमजोर हुनु मात्रै पर्याप्त हुँदैन। रास्वपाले आफूलाई योग्य विकल्पका रूपमा प्रमाणित गर्नुपर्छ। यसको पहिलो शर्त हो संयमता। हतारमा उम्मेद्वार छनौट, केवल चर्चित अनुहारमा निर्भरता र संगठन विस्तारमा लापरवाही रास्वपाका लागि घातक हुन सक्छ। हाम्रा भन्दा राम्रा मान्छे चुनावी मैदानमा ल्याउने चुनौती रास्वपाको मूल परीक्षा हो। योग्य, इमान्दार, स्थानीय रूपमा स्वीकार्य र संगठनसँग जोडिएका उम्मेद्वार बिना चुनाव जित्न सम्भव छैन। मधेस जस्तो विविध समाजमा स्थानीय संवेदनशीलता बुझ्ने नेतृत्व अत्यावश्यक हुन्छ। कांग्रेसको विभाजन र एमाले भित्रको गुटबन्दीले नेपाली राजनीतिमा खाली ठाउँ सिर्जना गरेको छ। यही खाली ठाउँमा रास्वपा उभिएको छ। मधेसमा समेत यसको प्रभाव देखिन थालेको छ, जुन विगतको निर्वाचन परिणामले कल्पना गर्न नसकिने दृश्य हो। तर अन्तिम फैसला मतदाताको हातमा छ। पुराना दलहरूले आत्मसमीक्षा नगरे, नयाँ शक्तिले संयम र जिम्मेवारी नअपनाए भने परिवर्तनको यो अवसर पनि खेर जान सक्छ। नेपाली राजनीति अहिले संक्रमणकालीन अवस्थामा छ, जहाँ सही निर्णयले नयाँ अध्याय लेख्न सक्छ, गलत कदमले फेरि पुरानै चक्र दोहोर्याउन सक्छ। यो चुनाव केवल सीटको गणित होइन, राजनीतिक संस्कृतिको परीक्षा पनि हो भन्ने कुरा मतदाताहरूले पनि बुझ्न जरुरी छ।